सिन्थेटिक डिभिजन युज गरेर म तपाईलाई अर्को पनि गरेर देखाउँछु यहाँ। अब क्वेसनमा चाहिँ हामीलाई सिन्थेटिक डिभिजन नै युज गर भनेर सोध्छ एक्जाममा। जस्तो यहाँ के छ त भन्दाखेरि use synthetic division to divide x cube minus 6x square plus 11x minus 6 by x minus 2। अब यसको लागि हामीले के गर्ने भन्दाखेरि स्टेप्सहरू भनेको चाहिँ योभन्दा अगाडिको स्टेप्सहरू नै हो। फर्स्ट अफ अल हामी सोलुसनबाट सुरु गर्छौँ र हामीले के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ एफएक्स भनेर नदिएको भएर हामी के गर्छौँ भन्दाखेरि गिभन यो भनेको चाहिँ हामी लेट एफएक्स भनेर लेख्छौँ। Fx equal to x cube minus 6x square plus 11x minus 6, अनि त्यसै गरी एन्ड अब डाइरेक्ट लेख्छु म x minus a equal to x minus 2। यो भनेको x minus 2 भनेको x minus a। अब यहाँबाट हामीले के निकाल्न सकिन्छ भन्दाखेरि यो x minus a बाट चाहिँ हामीले देयरफोर लेखेर a equal to 2 लेख्न सक्छौँ। अब यो भनेको यो कम्पेयर गर्दाखेरि चाहिँ यस्तै हुन्छ। अब हामी के गर्ने भन्दाखेरि जस्तो यो एफएक्समा दिएको कुराहरू छ, एफएक्सको कुरालाई हामी फोकस गर्छौँ। यो यसको कफिसियन्टहरूलाई चाहिँ हामी यहाँ लेख्छौँ। योभन्दा अगाडि नै तपाईँले हेरिसक्नु भएको छ। अब यक्स क्युबको कफिसियन्ट कति छ भन्दाखेरि यहाँ 1 छ। त्यसै गरी यक्स स्क्वायरको कफिसियन्ट कति छ भन्दाखेरि -6 छ। त्यसै गरी यो यक्सको कफिसियन्ट भनेको चाहिँ 11 छ। अनि यो भनेको चाहिँ -6 चाहिँ हामी जस्ताको तस्तै लेख्छौँ यहाँ। अब त्यस पछाडि हामी के गर्ने भन्दाखेरि यहाँ भनेको ए को भ्यालु चाहिँ राख्ने हो, त्यो भनेको 2 हुने भयो। यो प्रोसेस चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ। अनि त्यस पछाडि हामी यहाँ यसरी लाइन तान्छौँ र यो जुन कफिसियन्ट छ यो सुरुको कफिसियन्टलाई चाहिँ हामी यहाँ जस्ताको तस्तै लेख्छौँ। अब यो 1ले यो 2लाई मल्टिप्लाई गरेर आउने जुन भ्यालु हुन्छ त्यो भनेको 2 हुन्छ। हामी यहाँ लेख्छौँ -2 र -6 र प्लस 2 भनेको -4 हुन्छ। अब यो -4 भनेको माथिको 2सँग चाहिँ फेरि मल्टिप्लाई गर्छौँ हामी। जस्तो यो -4 भनेको चाहिँ यो 2सँग मल्टिप्लाई गरेर, अब म जस्तो अलि यहाँ तपाईँलाई यो मल्टिप्लाई भनेर सम्झिनुहोस्। अब यो यहाँ पुगेको छ भनेर सम्झिनुहोस् तपाईँले। अब फेरि यो यहाँ आउँछ, यो 4 र यो 2 भनेको फेरि मल्टिप्लाई गर्दाखेरि -4 र 2 मल्टिप्लाई गर्दाखेरि -8 हुने भयो। अब यो भनेको यहाँ पुग्छ। अब त्यस पछाडि भनेको 11 माइनस 8 भनेको 3 हुने भयो। अब फेरि यो 3 र यो 2 मल्टिप्लाई गर्दाखेरि 3 र 2 मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ। अब यो 6 चाहिँ हामीले फेरि यहाँ लेख्ने हो। अब यो 6 यो -6 भनेको 0 हुने भयो। अब यो केसमा चाहिँ के रहेछ त भन्दाखेरि यसको रिमाइन्डर भनेको चाहिँ 0 हुने रहेछ। रिमाइन्डर इक्वल टु 0 हुने भयो हाम्रो। अब यस पछाडि हामीले के गर्ने भन्दाखेरि अघि पनि तपाईँले हेरिसक्नु भएको छ। अब 3 भनेको चाहिँ क्वेसन भनेको के हो त भन्दाखेरि यो भनेको 3 भनेको कन्स्ट्यान्ट हुन्छ भनेर मैले तपाईँलाई सुरुमै बताइसकेको छ। अब यो भनेको यो कन्स्ट्यान्ट हुन्छ भने म प्लस लेख्छु। अब यो भनेको चाहिँ यक्स सहितै हुन्छ, जस्तो -4 अनि यक्स। त्यसै गरी यो भनेको 1 मात्र छ। जस्ट हामी त्यसलाई के गर्छौँ भन्दाखेरि यहाँ यक्स भइसकेपछि यहाँ भनेको पावर चाहिँ बढ्दै जान्छ, यक्स स्क्वायर हुन्छ। अब क्वेसन भनेको कति रहेछ त भन्दाखेरि x square minus 4x plus 3 रहेछ। त्यसै गरी रिमाइन्डर भनेको चाहिँ 0 रहेछ। सो यही के हो त भन्दाखेरि हाम्रो फाइनल एन्सर चाहिँ हो। यसरी तपाईँले सिन्थेटिक डिभिजन युज गरेर चाहिँ कुनै पनि गिभन जुन पोलिनोमियल्सलाई चाहिँ तपाईँले डिभाइड गर्न सक्नुहुन्छ।